केपी शर्माज्यू जति उल्लेखनीय अनुहार खुसी पारेर जाँदै हुनुहुन्छ, उहाँको खुसी नेपालको प्लेनसम्म मात्रै रहिरहन्छ।
पनि हुँदैछ।
फर्किँदाखेरि एयरपोर्ट झरेपछि उहाँको अनुहार अँध्यारो हुँदैछ, एकवटा कुरा। अर्को वाद विवादको कार्यक्रम भारतमा अलिकति बढी चर्किन्छ पनि, त्यो सँगसँगै उहाँ सानोभन्दा सानो एउटा चोटपटक लागेर नेपाल फर्किनुहुन्छ, चाहे त्यो कुनै दुर्घटनामा परोस्। उहाँलाई आश के छ त भन्दा यहाँबाट म जे काममा जाँदैछु त्यो काम हुँदैन भन्ने नै आश छ कि पहिले नै, त्यही भएर उहाँको आश चाहिँ पुरा हुन्छ। ल सकभर मैले टुङ्ग्याउनु पर्ने कुराहरू सबै टुङ्ग्याएर आएँ र अब तपाईँहरू विश्वस्त हुनुहोस्, चाँडोभन्दा चाँडो राहतको कार्यक्रम हुन्छ भनेर भनिदिनुहुन्छ। केपी शर्माज्यू पनि अन्यलमै हुनुहुन्छ कि म मेरो नेपाली जनतालाई केही गर्न चाहँदा चाहँदै पनि गर्न सकिरहेको अवस्थामा छैन र त्यो बाध्यता उहाँभित्रै चाहिँ लुकेको छ क्या। गर्न चाहँदा पनि उहाँले 20% भन्दा केही गर्न सक्नुहुन्न, उहाँको कार्यकालभरि नै सक्नुहुन्न।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। दर्शकवृन्द, आज हामीसँग कुराकानीको लागि प्राकृतिक चिकित्सक युवराज सन्जेल हुनुहुन्छ। उहाँले विगत लामो समयदेखि प्राकृतिक चिकित्सकको रूपमा काम पनि गर्दै आउनुभएको छ भने फोटोको माध्यमबाट मान्छेभित्र रहेको चरित्र पत्ता लगाउने काम उहाँले विशेष गरी गर्दै आउनुभएको छ। देश विदेशमा रहेका सबै मान्छेहरूको फोटो हेरेर उहाँले मान्छेको चरित्र के हो, के गर्दैछ र उसको भविष्य कस्तो बन्दैछ भन्ने विषयमा उहाँले पत्ता लगाउनुहुन्छ, त्यो उहाँले दाबी गर्दै आउनुभएको छ। आज हामी विशेष गरिकन नेपालका प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणमा हुनुहुन्छ। भारत भ्रमणमा रहेको बेलामा प्रधानमन्त्री केपी शर्मा ओलीले भारतमा देखाउने गतिविधि र त्यसले नेपालमा पार्ने प्रभाव, त्यो सँगसँगै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका प्रधानमन्त्रीलाई भारतमा स्वागत गरिरहँदा भारतको कूटनीति र उसको रणनीति के छ भन्ने विषयमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको फोटो हेरेर केही कुरा पत्ता लगाउने कोसिस गर्नेछौँ। स्वागत छ युवराजजी हजुरलाई।
हजुर नमस्ते।
केही विषय त मैले पृष्ठभूमिमा पनि भने, अब तपाईँको छोटकरीमा तपाईँले परिचय दिनु पर्यो भने के भनेर दिनुहुन्छ?
अब युवराज सन्जेल भनेको चाहिँ आम नागरिक नै हो। अब काठमाडौँ जिल्लाको एउटा चाहिँ गोठाटारमा जन्मेको एउटा व्यक्ति हो म। अब विगत लामो समयदेखि चाहिँ प्राकृतिक विशेषज्ञको रूपमा बिरामीहरू उपचार गर्दै आइरहेको छु। फोटोको माध्यमबाट हेरेर उनीहरूको वास्तविक के हुँदैछ र के भइरहेको छ र के हुन्छ अब भन्ने कुरा चाहिँ पत्ता लगाइदिने काम पनि गर्छु। जस म एउटा फोटो रिडरको रूपमा चाहिँ एउटा अलौकिक दैविक शक्तिको आधारमा चाहिँ फोटो हेरेर मान्छेको चरित्र के हो र के भइरहेको छ पत्ता लगाउने काम पनि गर्छु।
तपाईँ फोटो रिडर हुनुहुन्छ भनिरहँदाखेरि तपाईँभित्र एउटा अलौकिक दैविक शक्ति छ भन्नुको अर्थ?
यस्तो हो, अब मेरो हजुरबा पनि एउटा ठुलो धामी झाँक्री नै गर्नुहुन्थ्यो पहिलादेखि नै। अब म चाहिँ सानो उमेरमा हुँदाखेरि सपनामा एउटा देवी देवताले दिनुभएको वरदान आशीर्वाद नै हो यो। मैले यसरी चाहिँ अरूको अनुहार हेरेर सबै कुरा मिलाउँछु, जान्दछु र अरूको बारेमा भनेको कुरा पुग्दछ भन्ने चाहिँ 13-14बाट थाहा भयो। तर सपनामा मलाई 13-14 वर्षमा गएर चाहिँ मैले आफ्नै फोटो हेरेर कति वर्षको उमेरमा चाहिँ मलाई यो शक्ति आयो त भनेर हेर्दाखेरि जे होस् 6 वर्षको उमेरमा राति सपनामा सुतेको ठाउँमा चाहिँ आएको एउटा अलौकिक शक्ति हो यो।
तपाईँले अहिलेसम्म कति जति फोटो हेर्नुभयो होला?
अब त्यो त गिन्तीमा त छैन, करिबन दैनिक मैले हेर्ने फोटो भनेको करिबन 20 देखि 25वटा फोटो हेर्छु दैनिक।
त्यसमा कति सफल कति असफल भन्ने त्यस्तो तथ्याङ्क छ कि के छ?
यस्तो छ, अब सफल असफल भएका कुराहरू र सफल भएका कुरा भन्दा नि अब करिबन 90 to 95% केसेसहरू चाहिँ एकदमै सफल भएका छन् यसमा।
त्यो 95-92% सफल भइरहँदाखेरि मिनिमम 5% जति असफल हुनुको कारण चाहिँ के हुनसक्छ?
अब कतिपय ठाउँमा हामीहरूलाई छल गरिदिन्छ, कतिपय जुठोमा हेर्न आइदिनु भएको हुन्छ, कतिपय चाहिँ त्यत्तिकै चेक जाँचको लागि आइदिनु भएको हुन्छ, मान्छे नहराए पनि हराएको केसहरूमा आइदिनुहुन्छ।
ए,
कतिपय व्यक्तिहरू चाहिँ उनीहरूलाई जुठो परेको हुन्छ, थाहा हुँदैन, जुठोमा आएर चाहिँ फोटो हेरिदिरहनु भएको हुन्छ। यस्ता केसेसहरूले गर्दाखेरि चाहिँ असफल चाहिँ 5%मा परिरहेको हुन्छ।
अनि तपाईँभित्र भएको त्यो अलौकिक शक्तिले यो मान्छेलाई जुठो परेको छ र जुठोमा हेर्न आएको छ, अथवा ममाथि केही परीक्षण गर्न, टेस्ट गर्न हेर्न आएको छ भनेर त्यो पत्ता लगाउन सक्दैन?
परीक्षण गर्न आएको छ भने त्यो चाहिँ थाहा हुँदैन, तर जुठो चाहिँ थाहा हुन्छ। जुठोको केसेसहरू आउनु बित्तिकै फोटो हेर्दा हेर्दै आधीमा गएपछि मलाई हाई बढी आउनु थालिहाल्छ।
अनि युवराजजी, जस्तै तपाईँले कसैले मेरो व्यक्तिको अथवा मेरो स्वयं आफ्नो फोटो हेरिदिनु पर्यो भनेर कोही आयो भने तपाईँ फोटो हेर्नुहुन्छ कि सार्वजनिक रूपमा एकदमै महत्त्व राख्ने आम अरू व्यक्तित्वहरू पनि हुनुहुन्छ, उनीहरूको फोटो कहिलेकाहीँ रहर लागेर अब यसले के गर्दो रहेछ यसको बारेमा पनि हेरौँ भनेर तपाईँ आफै पनि हेर्नुहुन्छ कि के गर्नुहुन्छ?
होइन, हेर्दिनँ त्यसरी कहिले पनि मैले आफ्नो शक्तिको दुरुपयोग गर्दिनँ। मैले चाहिँ जो व्यक्ति आउनुहुन्छ मेरो संस्थामा आएर दर्ता गरेर, दर्ता गरिसकेपछि नियममा मात्र हेर्छु, नत्र भने त अब फोटो त सबैको आइरहेको हुन्छ, फोटो त हेरिन्छ तर त्यो शक्ति प्रयोग गरेर फोटो हेरिएको हुँदैन।
के हुन्छ नियम के छ?
फोटो रिड गर्नलाई अब कुनै पनि व्यक्ति आएर दर्ता गर्नु पऱ्यो, उसको नाम ठेगाना फोन नम्बर दर्ता गरिसकेपछि एउटा फोटो जस्तो नर्मल्ली के गर्दैछ, व्यापार बिजनेस व्यवसाय यताउति हेर्न पऱ्यो भने 500 रुपियाँ चार्ज लाग्छ भने अब मान्छे हराएको केस आउँदाखेरि चाहिँ हराएको केसको मान्छे पत्ता लगाइदिने केसमा चाहिँ मैले 1000 रुपियाँ लिने गर्छु।
मैले बुझ्न खोजेको हामी केही फोटो आज तपाईँबाट हेराउँदैछौँ, हामीले पैसा तिर्नुपर्छ पर्दैन अथवा पैसा नतिरेको खण्डमा तपाईँको शक्ति त्यति प्रभावकारी रूपमा प्रयोगमा आउँछ आउँदैन भनेर बुझ्न खोज्दै थिएँ।
ए होइन, त्यस्तो होइन, मैले एउटा क्राइटेरिया फिक्स गरिदिएको मात्रै हो।
दर्शकवृन्द, आज हामी प्राकृतिक चिकित्सक युवराज सन्झेलसँग छौँ। उहाँले फोटोको माध्यमबाट मान्छेको चरित्र र उसका गतिविधिको बारेमा जानकारी पत्ता लगाउनुहुन्छ। आज हामी प्रधानमन्त्री केपी शर्मा ओली, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी यी पात्रको फोटो उहाँका माझ देखाउँदैछौँ र उहाँहरूको चरित्र के छ, उहाँले गर्ने काम कारबाहीले प्रभाव कस्तो पार्छ भन्ने विषयमा आज हामी जानकारी लिन्छौँ। योभन्दा अघि हामीले सरसर्ती रूपमा फोटो हेर्ने प्रक्रिया र उहाँले अहिलेसम्म फोटो हेर्दै आउनुभएको अनुभवको विषयमा कुराकानी गऱ्यौँ। भारतमा गइसकेपछि नेपालमा एक किसिमको तरङ्ग उत्पन्न हुन्छ, अब के हुन्छ भनेर, तर हुने गरेको केही छैन। अब यो परिवेशमा, यो परिस्थितिमा प्रधानमन्त्री बनेका केपी शर्मा ओली भारत गइरहँदाखेरि तपाईँलाई त्यस्तो जिज्ञासा, इच्छा लागेको थियो कि थिएन अथवा लागेको छ कि छैन, यिनले भारतमा गएर के गर्लान्, भारतले यिनीसँग कस्तो कुराकानी गर्ला भनेर त्यो इच्छा तपाईँ भित्रै जाहेर भएर फोटो हेर्नु भएको छ कि छैन अहिलेसम्म?
छैन, त्यस्तो केही पनि गरेको छैन।
त्यसो भए आज हामी हेर्छौँ। तपाईँको मोबाइलमा हामी प्रधानमन्त्री केपी शर्मा ओलीको फोटो हामीले राखिसकेका छौँ।
हजुर
त्यो फोटो हेरेर प्रधानमन्त्री ओलीले भारतमा रहँदाखेरि के गर्छन् र त्यसले नेपालमा कस्तो प्रभाव पार्छ भनेर तपाईँको अलौकिक दैविक शक्ति प्रयोग गरेर भन्न सक्नुहुनेछ।
हुन्छ, त्यसको लागि चाहिँ म धन्यवाद दिन्छु हजुरलाई त्यो अवसर दिनुभएकोमा। हजुर धन्यवाद। हजुरको अनुमति छ भने म फोटो हेर्न थाल्छु। पहिला कसको फोटो हेरौँ हजुरले भनिदिनुहोस्।
मोबाइलमा नरेन्द्र मोदीको फोटो छ, दारी सेतै फुलेको छ, सँगसँगै कपाल, आँखी, भौँ सबै फुले खान होइन, मुसुक्क हाँसेको फोटो छ। हस्, यो फोटोमा तपाईँ खेल्न सक्नुहुन्छ।
ल हामी हेर्न सुरु गर्छौँ है त यो फोटोको लागि। विषयको सन्दर्भ के भन्नुभयो हजुरले मलाई, के सम्बन्धी हेरौँ भन्नुभयो?
हामी जानकारी लिन चाहन्छौँ कि भारतमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्वागत गरिरहँदाखेरि भारत यो भ्रमणप्रति कतिको संवेदनशील छ अथवा मोदी प्रधानमन्त्री ओलीप्रति कतिको संवेदनशील छन्?
होइन, त्यस्तो केही पनि छैन, त्यस्तो संवेदनशील केही पनि हुनुहुन्न उहाँ चाहिँ। जस्तो अब प्रधानमन्त्रीज्यूलाई जुन भ्रमणको लागि बोलाइयो, त्यो भ्रमण किन बोलाइयो भनेर उहाँ जाने एउटा औपचारिकता मात्र निभाइएको हो। त्यसको तय जम्मै नि नेपालमै भइसकेको छ। किन जाँदैछ भनेर चाहिँ तपाईँको पहिले नै तय भइसक्यो। यिनै जम्मै कुरा फाइनल भएर मात्रै केपी शर्मा ओलीजी जाँदै हुनुहुन्छ।
अहिले सबैभन्दा शक्तिशाली प्रधानमन्त्री, त्यसमाथि योभन्दा अगाडि भारत विरुद्ध एकदम कडा रूपमा प्रस्तुत हुनुभएको, त्यही भएर भारत अलि बढी इच्छुक छ, अलि बढी संवेदनशील छ भन्ने गरिएको छ। फोटोले त्यस्तो केही भन्दैन?
त्यस्तो केही पनि छैन। तपाईँको भारत आफ्नो उसमै अडिन नै छ। मोदीज्यूको फोटो हेरिरहेको छु मैले। भारतले हिजो अस्ति जुन व्यवहार गर्थ्यो अहिले पनि त्यही नै व्यवहार गरिरहेको छ। अब यो भ्रमणको रिजल्ट के आउँछ भन्ने चाहिँ अलिकति उत्सुकता हुनुहुन्छ होला सबैजनामा होइन। अब रिजल्ट त्यस्तो खास केही आउँदैन, हिजो अस्ति भएको नै एउटै रिजल्ट हो। तर यो तालिको भ्रमणले नेपालमा ठुलो क्षति चाहिँ बेहोर्दैछ कि
के बेहोर्छ त्यस्तो क्षति?
अब एउटा चाहिँ राजनीतिक क्षति नै बेहोर्नेवाला छ र त्यो सँगसँगै अर्को एकैछिन म हेर्दैछु है एउटा साइडबाट।
भनेपछि भारतीय प्रधानमन्त्रीको मुहारमा त्यो किसिमको रणनीति प्रष्ट देखिन्छ।
एकदमै हो। नेपालले अब के क्षति बेहोर्दैछ भन्दा पनि नेपाल अब सङ्कटमा आउँदैछ। करिबन 1 देखि 1.5 महिनामै नेपाललाई अलिकति ठुलो सङ्कट पनि पर्दैछ। सँगसँगै नेपाली जनताले सोचेको भन्दा फरक ढङ्गको क्षति पनि बेहोर्दै हुनुहुन्छ। हिजो अस्तिका दिनमा क्षति के बेहोर्थ्यो, कुनै एउटा सन्धिमा गएर कुनै पनि कुराहरू टुङ्गिन्थ्यो भनेदेखि यो तालि सन्धिमा गएर कुरा टुङ्गिने होइन, कुनै एउटा चाहिँ नि व्यापारिक पोइन्टमा गएर कुरा टुङ्गिन्छ। जस्तो कि अब तपाईँको 10% हामीलाई ल्याऊ, हामी 75% घाटा बेहोर्छौँ। जस्तो कि हामीले नेपालले दिनुपर्दा 75% दिनु पर्यो भारतको लागि, भारतले 10%को लोभ देखाएर 75% लैजाने,
भनेको हाम्रो 75% गइरहँदा भारतले त्यसबापत हामीलाई जम्मा 10%।
10% दिन्छ भनेको 65% चाहिँ भारत प्रोफिटमै हुन्छ, हामी चाहिँ 65% लसमै हुन्छ यसमा चाहिँ।
तपाईँ यो दावाको साथ भन्न सक्नुहुन्छ?
यो उसमा हजुर
हुन त योभन्दा अगाडि पनि त्यही भइरहेको छ नि,
त्यही नै हो। मैले क्यामेरा सुरु हुनुभन्दा अगाडि पनि भनिदिएको थिएँ तपाईँको। नर्मल्ली हिजो अस्ति जे भइरहेको त हुने चाहिँ त्यही नै हो हुन चाहिँ, तर पहिलाको भन्दा फरक ढङ्गको रिजल्ट आउँदैछ। यो तालि चाहिँ क्षति अलिकति बढी बेहोर्छ नेपालले, कुनै पनि नेपाललाई फाइदा छैन।
तर अपेक्षा गरिएको भनेको त भारत नेपालप्रति एकदम संवेदनशील भएको, अब विकासका निर्माणहरू अगाडि बढ्ने, भारतले नेपालमा विकास चाहेको भनेर भन्छन् नि राजनीतिज्ञहरू।
भारतले नेपालमा विकास चाहेको चाहिँ सबै प्रक्रियाहरू चाहिँ भारतको हातमा, रिमोट भारतको हातमा हुँदाखेरि जम्मै विकासको क्रमहरू अगाडि बढ्ने चाहिँ छन्, नभएको होइनन्। तर यसमा चाहिँ नेपाली जनताहरू सहमत हुँदैनन् होइन। जस्तो अब कुनै पनि काम गर्न पर्यो भनेदेखि त्यसको प्रोफिट भारतलाई कति पर्सेन्ट छ, 65% छ, त्यो काम गर्छन्। यदि 65% छैन भनेदेखि त्यो काम गर्दैनन्। त्यही भएर यसमा चाहिँ नेपालीहरू ढुक्क भए हुन्छ कि यो तालिको भारत भ्रमणले नेपालमा कुनै ठुलो पोजिटिभ परिवर्तन हुँदैछ भन्ने आश नगर्दा हुन्छ।
त्यो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चित्रले त प्रष्ट भन्छ।
हजुर
हामी अब हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीको फोटो हेर्न चाहन्छौँ।
हजुर हुन्छ। अब उनको आशाको केन्द्रबिन्दु पनि त्यति धेरै खास त केही पनि छैन। आशाको केन्द्रबिन्दु जानुभन्दा अगाडि नै तय भइसकेको छ कि उहाँ जे कामले जाँदै हुनुहुन्छ त्यो काम बन्दैन भनेर। तर त्यहाँ जे निर्णय हुन्छ त्यसको ठ्याक्कै विपरीत निर्णय चाहिँ हामी जनताहरूसँग आउँछ। जनताहरूले के आश गर्नु होला, जे निर्णय आउँछ त्यसको विपरीत भारतमा भइरहेको छ भने बुझ्नुहुन्छ।
महाकाली नदीमा पुल बनाउने कुरा, इनर्जी पावर बैंक स्थापना गर्ने कुरा, भूकम्पपछि पुनर्निर्माणमा भारतले दिने भनेको सहयोगलाई निरन्तरता दिने कुरा, यो त गर्छु भन्नुभएको छ त प्रधानमन्त्रीले।
7 वर्ष पुल अझै बन्दैन होइन। अब प्रधानमन्त्री केपीज्यूले गर्छु भन्नुभएको छ, त्यो सँगसँगै यसको चाहिँ छानबिन गरेर म भारत फर्किन्छु भन्नुभएको छ, तर त्यस्तो केही पनि हुँदैन। त्यो सबै जस्तो फर्किनु भएको त्यस्तै नै जस्तो जानुभएको केपी शर्माज्यू त्यस्तै नै फर्किनुहुन्छ।
अनि फर्केर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा झरेपछि के भन्नुहुन्छ?
झरे पछाडिको कुरा भनेको मैले जम्मै प्रोसेसहरू सकेँ, अब नेपाली जनताहरूले धेरै कुर्नु पर्दैन। चाँडोभन्दा चाँडो भूकम्प पीडितहरूलाई भारत र मोदीज्यूबाट चाहिँ राहत आउनेछ, त्यसको लागि चाहिँ प्रतीक्षारत हुनुपर्छ। आजको भोलि केही पनि हुँदैन, कुर्दाखेरि समय रहँदाखेरि तपाईँ हामी नेपाली जनताले धेरै कुरा पाउनेछौँ अब, र मैले सबै कुराको चाँजो पाँचो मिलाएर आउनुहुन्छ भनेर यही नै शब्द बोल्नु भएको छ। शब्द नै यही नै आउँछ,
प्रेस मिटमा उहाँको त्यही भाषण हुन्छ।
त्यही नै भाषण हुन्छ र सबै सकियो, अब बाँकी केही पनि छैन। ल सकभर मैले टुङ्ग्याउनु पर्ने कुराहरू सबै टुङ्ग्याएर आएँ र अब तपाईँहरू विश्वस्त हुनु, चाँडोभन्दा चाँडो राहतको कार्यक्रम हुन्छ भनेर भनिदिनुहुन्छ।
यी सबै कुरा भनिरहँदाखेरि अलिकति कहीँ न कहीँ कुनै कुनामा पोजिटिभ देख्नुहुन्न फोटोमा?
पोजिटिभ काहीँ छँदै छैन, देखिने होइन नि त। अब आउँदाखेरि देखिने कुरा भनिदिने हो, पोजिटिभ काहीँ पनि केही पनि छैन। तर उहाँले जे आश गरेर यहाँबाट जाँदै हुनुहुन्छ त्यो आश चाहिँ उहाँको पुरा चाहिँ हुन्छ। किन पुरा हुन्छ त भन्दा उहाँलाई आश के छ त भन्दा यहाँबाट म जे काममा जाँदैछु त्यो काम हुँदैन भन्ने नै आश छ कि पहिले नै, त्यही भएर उहाँको आश चाहिँ पुरा हुन्छ।
ए यो त भारत भ्रमणमा रहँदाका गतिविधि र त्यसले नेपालमा पार्ने प्रभावको विषयमा कुराकानी गऱ्यौँ। नेपालको विकास निर्माणमा, नेपालको समृद्धिमा, जनताले पाउने सेवा सुविधामा कतिको संवेदनशील छन् हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली?
उहाँको संवेदनशीलता चाहिँ अरू नेताहरूमा भन्दा अलिकति बढी नै देखाउँछ। जनताहरूप्रतिको केही हदसम्मको पोजिटिभ त उहाँ हुनुहुन्छ नै होइन। अब उहाँले गर्ने क्रियाकलापहरू चाहिँ जति स्पिडले गर्नु पर्थ्यो त्यो स्पिडले चाहिँ हुँदैन। उहाँको स्पिड एकदम जम्मा 10 देखि 20% स्पिडले चाहिँ नेपाली जनताहरूमा चाहिँ पोजिटिभ केही कामहरू बन्ने चाहिँ देखाउँछ। उहाँसँग अलिकति नेपाली जनताले बढी विश्वास पनि गरेको अवस्थाहरू छन्। त्यो सँगसँगै तर कतिपय कुराहरू चाहिँ कस्तो छ भने उहाँको अधीनमा नै नभएको हुनाले गर्दाखेरि उहाँको हातबाट नै फुस्किसकेका छन् केही कुराहरू। त्यो अधीनमा नभएको भन्नाले अब सबै रिमोट चाहिँ भारतको हातमा छ।
भन्नाले अधीनमा नभएको भन्नाले
रिमोट भारतको हातमा भएको हुनाले गर्दा केपी शर्माज्यू पनि अन्यलमै हुनुहुन्छ कि म मेरो नेपाली जनतालाई केही गर्न चाहँदा चाहँदै पनि गर्न सकिरहेको अवस्थामा छैन र त्यो बाध्यता उहाँभित्रै चाहिँ लुकेको छ क्या। गर्न चाहँदा पनि उहाँले 20% भन्दा केही गर्न सक्नुहुन्न, उहाँको कार्यकालभरि नै सक्नुहुन्न, त्यस्तो छ। केपी शर्माज्यू जति उल्लेखनीय अनुहार खुसी पारेर जाँदै हुनुहुन्छ, उहाँको खुसी नेपालको प्लेनसम्म मात्रै रहिरहन्छ।
पनि हुँदैछ
फर्किँदाखेरि एयरपोर्ट झरेपछि उहाँको अनुहार अँध्यारो हुँदैछ, एकवटा कुरा। अर्को वाद विवादको कार्यक्रम भारतमा अलिकति बढी चर्किन्छ पनि, त्यो सँगसँगै उहाँ सानोभन्दा सानो एउटा चोटपटक लागेर नेपाल फर्किनुहुन्छ। केही न केही
शारीरिक कि मानसिक?
शारीरिक रूपले उहाँलाई दखल मात्र भयो भने, एक थोपा भयो भने शरीरबाट रगत बाहिरिएर पनि नेपाल फर्किनुहुन्छ। चाहे त्यो कुनै दुर्घटनामा परोस्, चाहे कुनै हातमा कुनै ब्लेडले काटोस् या केही होस्, थोरैभन्दा थोरै भए पनि मिनिमम केही दुर्घटनामा परेर फर्किनुहुन्छ।
प्रधानमन्त्री केपी शर्मा ओली।
हजुर, उहाँको केही न केही शरीरमा दोष लाग्छ यो तालीको भ्रमणमा।
अघि तपाईँले एउटा प्रसङ्ग उल्लेख गर्नुभएको थियो, प्रधानमन्त्री ओली भारत भ्रमणबाट फर्किएपछि नेपाली जनताले थप दुःख पाउँछन् भनेर। त्यो भारतकै कारण दुःख पाउँछन् कि नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीको कारण दुःख पाउँछन् कि के हुन्छ?
होइन, नेपालको होइन, केपी शर्मा ओलीज्यूको भन्दा पनि अब नेपाली जनताले दुःख पाउने त नेपाली नेताहरूकै कारणले गर्दा नै हो, अरूको कारणले गर्दा छिमेकीलाई दोष दिनुपर्ने अवस्था त केही पनि छैन यसमा। तर राइट डिसिजन र नहुनाले र क्विक डिसिजन हुनाले गर्दाखेरि हो नेपाललाई अलिकति क्षति बेहोर्नु पर्ने र नेपालको 75 साल राम्रो पनि छैन। त्यही हुनाले गर्दा पनि अब यो डिसिजन सबै तपाईँको 74 सालमा हुँदैन, 75 सालमा हुने हुनाले गर्दा पनि नेपाली जनतालाई अलिकति दुःखै नै छ र नेपाल आफैमै एउटा दुःखद घटनाबाट गुज्रिनु पर्ने हुन्छ।
तपाईँले यो प्रधानमन्त्री केपी शर्मा ओली र उनका समकक्षी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको तस्बिर आफ्नो मोबाइलबाट हेरेर जे जे भन्दै हुनुहुन्छ, यसमा तपाईँ आफू पूर्ण रूपमा विश्वस्तै हुनुहुन्छ?
मेरो भित्रबाट दिएको शक्तिले जे गराउने हो त्यही नै भनिदिने हो मैले। त्यही हुनाले गर्दाखेरि मेरो भित्रको शक्तिसँग म विश्वस्त नै छु।
कति पर्सेन्ट हुनुहुन्छ तपाईँ?
यस्तो छ, अब 100% त स्वयं महादेव भगवान् पनि हुँदैनन् होइन, त्यो हुनाले गर्दा 90%सम्म मैले आफ्नो विश्वास लिएरै अडिग भएर भन्ने हो मैले यी कुराहरू।
फोटोमा त्यस्तो प्राविधिक त्रुटि केही त छैन?
छैन त्यस्तो प्राविधिक त्रुटिहरू केही पनि छैन त्यस्तो।
फोटो हेर्ने प्रक्रिया पनि राम्रै छ।
राम्रो छ फोटो हेर्ने प्रक्रिया।
फोटो हेरेर आज हामीले उहाँहरूभित्र रहेको चरित्र र नेपालको राजनीतिमा उहाँहरूले पार्ने प्रभाव कस्तो रहन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कुराकानी कस्तो लाग्यो दर्शकवृन्द, कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा गएर तपाईँले कमेन्ट लेख्न सक्नुहुनेछ। अरू भिडियो रिपोर्ट कुराकानीहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल subscribe गर्नुहोला। हस्, नमस्कार।